हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। त्यसमा चाहिँ हामी क्वेसन नम्बर 16 सल्भ गर्दैछौँ। In a triangle PQR, angle PQR is 60, QR PQR given. Construct the triangle PQR according to above measurement and also construct the rectangle RITA equal in the area of triangle भनेको छ। हामीले योभन्दा अगाडि ट्रायङ्गल र प्यारालोग्राम बनाएको जस्तै हो, मिड पोइन्टमा बन्छ। मिड पोइन्टमा भन्दाखेरि यसको कमन नाम चाहिँ हामीले यहाँनिर कहाँ राख्छौँ भने राइट साइडमा राख्छौँ। जस्तै कमन नाम पिक्युआर छ भने चाहिँ हामीले आरलाई चाहिँ यतापट्टि राख्छौँ भने चाहिँ हाम्रो यहाँनिर एङ्गल पनि दिएको छ भने चाहिँ क्युआर दिएको रहेछ भने चाहिँ क्युआर चाहिँ हामीले बेस बनाउँछौँ यसलाई होइन। जस्तै हामीसँग यो क्यू हुने भयो, क्यू, अनि हाम्रो क्यूमा चाहिँ कति डिग्री बनेको छ भन्दाखेरि 60 डिग्री बनेको छ। क्यूमा 60 डिग्री बनाउँछौँ हामी। यो भयो, यसलाई हामीले यहाँनिर 60 डिग्री यसमा भन्ने भयो। है 60। अनि पिक्युआर भनेको छ, क्यू यहाँ भयो, क्युआर हाम्रो 8 cm छ। 8 cm लाई हामीले यहाँदेखि यहाँसम्मको आर्क लिने भयौँ। यो चाहिँ हाम्रो आरसिएम भयो, आर भयो, क्युआर भयो 8 cm को हाम्रो। त्यो चाहिँ हामीसँग के दिएको छ भने पिक्यू दिएको छ, पिक्यू हाम्रो क्यू छँदैछ। अब पिक्युआर भनेपछि यहाँनिर 6 cm जहाँ काटिन्छ त्यहाँनिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पी हुन्छ। भनेपछि पी हाम्रो चाहिँ क्यूदेखि काटिएको पोइन्टमा हुने भयो। भनेपछि यो पोइन्टलाई चाहिँ हामीले के भन्ने भयौँ भन्दाखेरि पी भन्ने भयौँ। अनि पीदेखि आरसम्म चाहिँ हाम्रो ट्रायङ्गल, रिक्वायर्ड ट्रायङ्गल चाहिँ हाम्रो यो बन्ने भयो पिक्युआर। अब त्यो चाहिँ रेक्टेङ्गल बनाउने भनेको छ। रेक्टेङ्गल बनाउँदाखेरि हाम्रो एउटा प्यारल लाइन त चाहियो नै यहाँनिर। भनेपछि प्यारल लाइन चाहियो भने चाहिँ हामीले यहाँनिरबाट आर्क लिएर प्यारल लाइन बनाउँछौँ, यससँग प्यारल गरेर यो आर्क भयो। यो आर्क चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म चाहिँ भनेपछि यो चाहिँ यहाँदेखि हामीले जोइन गऱ्यौँ यो लाइन। अब यसमा चाहिँ हामी मिड पोइन्ट काट्छौँ, आधीभन्दा धेरै लिएर माथि पनि तल पनि र क्यूबाट पनि। तल त काट्यो, माथि चाहिँ काटिएन भने चाहिँ हामीले गर्छौँ। हो, यो काटिएको। अब प्यारालोग्राममा चाहिँ हामीले मिड पोइन्ट निकाल्थ्यौँ। यसमा चाहिँ के हुन्छ भने रेक्टेङ्गल हामी सिधा बनाउँछौँ है त। यसको यो दुईवटा पोइन्ट लिएर यही चाहिँ हाम्रो के हुन्छ भने रेक्टेङ्गलको एउटा पार्ट हुन्छ कि। यो चाहिँ प्यारालोग्राम चाहिँ यहाँनिर बनाउँथ्यौँ हामीले साइड एङ्गल दिएको बेलामा, तर यसको चाहिँ हाम्रो के हुन्छ भने यही लाइन हुन्छ। अनि रेक्टेङ्गलको हाम्रो अपोजिट साइड चाहिँ के हुन्छ भन्दाखेरि इक्वेल हुन्छ भने चाहिँ यसको आर्क लिन्छौँ र यो पोइन्टबाट चाहिँ कट गर्छौँ र यो काटिएको पोइन्ट र यो आर पनि हामी के गर्छौँ भन्दाखेरि जोइन गर्छौँ र हाम्रो आरआइटिए यो भएर यो चाहिँ हाम्रो रिक्वायर्ड हाम्रो पहिला ट्रायङ्गल बनाएर अनि यो चाहिँ हाम्रो रिक्वायर्ड के हुन्छ भन्दाखेरि रेक्टेङ्गल हुन्छ। है त। यसको अर्को गिभन हाम्रो रफ चाहिँ हामीले पहिलो पार्टमा गरेका छौँ, त्यो पार्ट हेरेर गर्दा हुन्छ है त। त्यसै गरी बीमा हामीसँग construct the MNO in MN NO र MNO 60, also construct the NPQR भनेको छ। अब यसमा कमन नाम भने एन हुन्छ, यहाँ एन राखिदिने हामीले। अब एन राखेपछि अब हामीलाई एन पनि, हामीलाई एन चाहिँ के दिएको छ भने 60 डिग्री दिएको छ भने चाहिँ यहाँनिर चाहिँ 60 डिग्री बनाइदिने।
अनि हामी यतापट्टि चाहिँ एङ्गल बन्छ, यो एङ्गलसँग यो प्यारलल बनाइदिने। अनि त्यसपछि हाम्रो एमपिक्युआर चाहिँ हाम्रो यसको 6को 16को बी पनि हामीले त्यसरी नै गर्न सक्छौँ है त। यो चाहिँ हामीले 16को ए र बी यसरी सल्भ गर्न सक्छौँ। हामी नेक्स्ट पार्टमा चाहिँ 17 गर्छौँ। हस्, thank you. 17 भन्दा नि हामीसँग के छ भन्दाखेरि 16को सिडी छ, हामी त्यो सल्भ गर्छौँ। हस्, thank you.